हे तिमी र म सँगसँगै बसौँ, तिन दिन थला नपारेमा कसम फुल्यो बामरी। हे पातली थियौ ज्यान अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यो बामरी।
ए तिमी बरु सासु र बाल बसाकुलाई गनाको नभन फुल्यो बामरी।
हे यो ज्योतिको, हे यो ज्योतिको यही गरेर जानी भो जुनी टोयलेट जानी, त्यसपछि नधोनी फुल्यो बामरी।
हे माया बिना भइदिनी डोरो मर्ने बेला खुस्केको यो बुढो फुल्यो बामरी।
एउटाले फर्काउँदा अर्काले पनि फर्काउनेलाई दोहोरी भन्छ, एक्लै हो त्यही त हो नि, केटा केटीले फर्काउनेलाई दोहोरी भन्दैन बाउ। पेटीकोट जति हो तिमीले तानेर, अनि अर्काले भन्छ राख न पेटीकोट राम्ररी बाँधेर। केटीले भन्छ, अनि केटाले के भन्छ? पेटीकोट जति हो तिमीले तानेर, अनि अर्काले भन्छ राख न पेटीकोट राम्ररी बाँधेर। अनि फेरि केटाले भन्छ पोइन्ट जति हो तिमीले तानेर, अलि माथि सारा आफै जानेर। तिमीलाई भनेको खुब रुचाउँदा रहेछ। ब्याटल खेल्छौ ब्याटल? ओइ आउँछ ब्याटल? ए आफ्नो बाटो लागि हाल बरु, खै त नाच न, आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। यिनले गाउने ब्याटल। बाबा राजन कार्कीको बसाइ यसो यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आएर रहेछ देखाउनलाई यसो यार। सबै काठमाडौँबाट आउँदा बस पार्क आएर 100को 3 जोड होला हो, हाँसो होइन। त्यही हो कि यो काठमाडौँ जाने बाटाहरू कपडा टिपेर आउँछ, बेहोरै त्यस्तो। अनि कहाँ किनेकोस् भन्छ पोखरा लेक साइड किन्छ, लेक साइडमा। लेक साइडमा आजसम्म यसले किन्यो भए त्यही छोरीसित आउँदा एउटा आइसक्रिम किनिदिएको, त्यो बाहेक गाई खाने गाई किन्यो छ भने एकचोटि ताली बजाइदियो, तर गीत राम्रो गाउँछ। आऊ जति आऊ जति आऊ दोहोरी रनकाम के आऊ ढाड दुखिया छ। ओहो यता पछाडि आऊ न, यो पछाडि यो कपडा भक्कै कहाँ कसले खाऊ, यो सिलाउनेले कपडा खाएछ नि गाँठे। मेरा बा ठ्याक्कै एक हात छोप नछोपेको गाँठे। पहिला छप्थ्यो छप्थ्यो हाँस्ने गाँठे। दोहोरी गाउनु ल कुन भाका स्याङ्जे र यहाँले बामरी। हे जति तिमी पातली थियौ, होइन मोटी थियौ कि पातली थियौ अरे पहिला? ए पातली थियौ ज्यान अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काउ गीत फर्काउ। अच्छा फर्काउने हो अरे, यता आएपछि फर्काउनु परेन के? के बोल्छ यहाँ आउन, गीत फर्काउ भनेको। आऊ।
ए तिमी बरु सासु र बाल बसाकुलाई गनाको नभन फुल्यो बामरी। बामरी बामरी।
यो ज्योतिको, हे यो ज्योतिको यही गरेर जानी भो जुनी टोयलेट जानी, त्यसपछि नधोनी भुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेरामा। ढैया पुतला ढैया पुतला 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 ढैया गराए पुतला पुतला ढैया गर ल फर्काउ। तर यिनले राम्रो फर्काउँदै रहेछ, ल फर्काउनु छिटो छिटो गीत फर्काउ भनेको।
हे माया बिना भइदिनी ढुँडो मर्ने बेला खुस्केको यो बुढो फुल्यो बामारी बामारी बामारी, मेरो पिर्न गाह्रो है रामारी। भइन्छ ढुँडो मर्ने बेला खुस्केछ यो बुढो फुल्यो बामारी बामारी बामारी, मेरो पिर्न गाह्रो है रामारी।
हे गीत फर्काउ भन्न नि पाइन्न र म त्यही भन्यो गीत फर्काउ भनी त रहेछ। हे गीत फर्काउ भन्न नि पाउन्न र बुढो मान्छेलाई यसो मन लाउन्न र भुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर। अनि धैया पुतला आउ न पुतला पुतला गर ल ल फर्काउ फेरि गीत।
हे तिम्रो कुराले बुझेन मन त मनलाई रानी क्यार छौ र भन त फुल्यो बामारी बामारी बामारी, मेरो पिर्न पिर्न है रामारी।
अब मन लाएर क्यार्छौ भने ए एलपी ढकाल क्यार्ने हो बुढेसकाल ल ठिकै छ। यो गीतलाई गीतको हिसाबमा अझै फर्काउने हो मैले गीत हो, मैले फर्काउने अरे अहिले तिमीले पनि फर्काउ नि त, मैले फर्काउँदा दुइटा त्यसलाई भन्छ, एउटाले फर्काउँदा अर्काले पनि फर्काउनेलाई दोहोरी भन्छ, एक्लै हो त्यही त हो नि। केटा र केटीले फर्काउनेलाई दोहोरी भन्दैन बाउ, हो कि होइन? के तिमीले के भनिएको थियौ अरे? होइन तिमीले त्यसपछि के भन्यौ? ए होइन तिमीले के भनेको भन्ने कुरो बुझिनँ कि मैले। तिमीले के भनेको थिएन अरे? जाम ए केही गर्न सक्दैनौ भनिन् हो? हो? ए कसैले अप्ठ्यारो नमान्नु होला, तर खत्रै फर्काइदिन्छु। ए यो युट्युबमा नहाले है भाइ, जाइपिति गाली गर्छन् फेरि। ए तिमी र म सँगसँगै बसौँ, तिन दिन थला नपारेमा कसम फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी।
हे मर्ने बेला भन्दिन जाग पिन्न खाने बेलामा चुप लाग फुल्यो बामारी बामारी बामारी, मेरो पिर्न गाह्रो है रामारी। भन्दिन जाग पिन्न खाने बेलामा चुप लाग फुल्यो बामारी बामारी बामारी, मेरो पिर्न गाह्रो है रामारी।
तिमी हे अबदेखि होइन नि मातिनी, मेरी तिमी साखै हौ नातिनी फुल्यो बामरी बामरी ए बामरी, अरू गीत पछि फरकामला जाऊ है रामरी।
बुढो बल्ल ठिक ठाउँमा आयो।
अब बुढो त हो नि ठिक ठाउँमा आउने, अब पैसा त ठिक ठाउँमा आउँदै आउँदैन। यो बाबुलाई भत परेछ, यो त पैसैमा ठिक ठाउँमा आएछ। हुन त ज्ञान पनि हुनु पर्यो बाबु, हावाहुरी आउँदैछ ख्याल गरेर है। एकतिर क्यामेरा एकतिर इँटा झोडा न। होइन यो पातलो मान्छेलाई फाइदा फेरि फाइदा, जता हावा लाग्यो त्यतै जाँदा छिटो पुगिन्छ। त्यो फाइदा चाहिँ फाइदा उठाउनु पर्छ है बाबु। जता हावा लाग्यो त्यता हिँड्यो भने अरूभन्दा 10 मिनट पहिला पातलो मान्छे पुग्छ। ए राजन कार्की आऊ, खायो भन्छ, आफूले गुड्का खान्छ, अरूलाई पान खुवाउँदै आफूले गुड्का खाँदै गर्ने मान्छे त यो पनि अजब हो। ल आउन, अब आउन। दोहोरी खास कस्ता हुन्छन् ज्योति थाहा छ? हाम्रा घर पल्तिर गएका दोहोरी, एक घरमा पराल बारीमा स्याउला। ए बजाउने केटा, यो बजाउने केटो होसमा छैन क्या केटाहरू, बजाउनु भयो। एक घरमा पराल बारीमा स्याउला, केटाले भन्छ ए हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि त्यहाँदेखि केटीले फर्काउँछ, भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाक लाग्छ रे। यस्तो खालको दोहोरी हुन्थ्यो गाउँतिर। यति भन्दै लामो कुरा नगरिकन अब एउटा गीत गाउँछु मैले। गीत गाउँ बाबु, तिमीले रेकर्ड गरिरहेको छौ क्या? हो, युट्युबमा हाल्ने हो? बिहा गर्यौ नि?
हो, छैन।
छैन? तिम्रो अब बिहा पनि हुन्न भयो। यत्रो पातलो भएछ केटो दुब्लाएर। ए सर, अनि बिहा गरियो नै कतिवटा?
एउटा नि।
ले तिनवटा गर्यौ भन्ने सुन्थेँ।
मलाई थाहा छैन।
तिमीलाई थाहा छ, कसलाई थाहा हुन्छ त्यो?
मैले गरेको एउटा नि मलाई।
मैले गरेको एउटा होइन, तिनवटा बिहा गर्यो भन्ने सुन्थेँ होइन? त्यसो भए घर एउटै बाहिर दुईवटा हो? ए होइन, समाचार सोधेको त्यही पनि के रहेछ भनेर म एकचोटि मलाई यहाँ मेलामा बोलाउनु भयो आदरणीय प्रशान्त सोनार। कता हुनुहुन्छ? कालो मान्छे हेरेर पनि देखिनुहुन्न फेरि।